विवाह भएको मेरो 12 वर्ष उमेरमा मेरो बुवा आमाले अनि दिएका हुन्। हेर्नुहोस्, म सानै थिएँ, मलाई त्यति यो घरबार जोड्न पर्छ भन्ने मलाई याद पनि थिएन। अनि रुवाउँदै चिच्याउँदै बा आमाले दिनुभयो। घरबाट मेरो सासु आमा माग्न जानुभयो र मेरो विवाह भयो। अनि संस्थाहरू पनि कहीँ पनि थिएनन्, थाहा थिएन मलाई संस्थाको। गाउँमा अब ऋण खोजेर ऋण गरौँ भने पनि 100 गरा 5-3बाट ऋण चलाउनु पर्ने। 7 दिनको तालिम लिएर, यो बौद्धको तालिम लिएर अनि 10,000 रुपियाँ मैले ऋण लिएर, भर्खर छुट्टिया पनि थियौँ हामी, जानबाट फाटो भएको थियौँ। सानसानो घर पनि सानसानो बुब्रो थियो, धेरै ठुलो थिएन। 10,000 रुपियाँ लिएर खाट यिनै हुन् सर, यिनै खाटमा मैले त्यो 10,000को पसल राख्न सुरु गरेँ। यो व्यवसाय गर्दाखेरि घरमा मेरो दुईटा बुहारी छन्, दुईटा बुहारीले पनि छोरी झैँ गरेर काम गर्छन्, उनले पनि सघाउँछन्। मेरो श्रीमान हुनुहुन्छ, श्रीमानले सघाउनुहुन्छ। दुईटा छोराहरू छन्, त्यो छोराहरूले पनि सघाउँछन्।
लेकबेसी नगरपालिका साथ पाखापानीमा मैसरा बुढाथोकीको घरमा जो कोही पनि पुग्दा सुरुमा खसी बाख्रा गन्न थाल्छन् अनि अरू पशु चौपायातिर नजर लगाउँछन्। हामी घरमा पुग्दा उहाँले बाख्रा मात्र नभएर गाई, भैँसी, गोरु अनि कुखुरा पनि पाल्नु भएको रहेछ। यो व्यवसायबाट उहाँले वार्षिक 5 लाखसम्मको आम्दानी गर्न सफल हुनुभएको छ।
छोराछोरी पनि मेरा 3 भाइ हुन्, दुईटा छोरा एउटा छोरी हो। अनि 10 क्लासमा छोराछोरीलाई पढाएँ। अहिले आम्दानी अहिले 5 लाख छ सर, 5 लाखको आम्दानी हुन्छ।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थामा आबद्ध हुनुभएको झण्डै 13 वर्ष भयो। हाल उहाँ संस्थाको सेवा केन्द्र साटाखानी अन्तर्गत केन्द्र नम्बर 51 को सदस्य हुनुहुन्छ। सुरुमा उहाँले संस्थाबाट 10,000 रुपैयाँको लगानीमा व्यवसाय सुरु गर्नुभयो। आफ्नो लगनशीलता अनि इमान्दारिताका कारण यहाँसम्म आइपुगेको मैसराको भनाइ छ।
7 दिनको तालिम लिएर, यो बौद्धको तालिम लिएर अनि 10,000 रुपियाँ मैले ऋण लिएर, भर्खर छुट्टिया पनि थियौँ हामी, जानबाट फाटो भएको थियौँ। सानसानो घर पनि सानसानो बुब्रो थियो, धेरै ठुलो थिएन। 10,000 रुपियाँ लिएर खाट यिनै हुन् सर, यिनै खाटमा मैले त्यो 10,000को पसल राख्न सुरु गरेँ।
उहाँले यो व्यवसायबाट जम्मा भएको रकमले तोकिएको भाकामा कर्जाको किस्ता तिर्नुहुन्थ्यो। मूल्याङ्कन स्वरूप उहाँलाई संस्थाले आफ्नो 21औं वार्षिक साधारण सभामा असल ऋणीकर्ता सदस्यहरूमध्ये वर्षको उत्कृष्ट ऋणीकर्ताको रूपमा सम्मान गरिसकेको छ। उहाँले आफूले सुरुवात गरेको व्यवसायलाई अहिले पनि निरन्तरता दिइरहनु भएको रहेछ। सुरुमा खाटमा खुद्रा पसल सञ्चालन गर्नुभएको उहाँले अहिले आफ्नो घरमा सानो कोठामा खुद्राका सामान पनि राख्नु भएको छ। यो सबै व्यवसायमा भने परिवारले उहाँलाई उत्तिकै सघाइरहनु भएको छ।
यो व्यवसाय गर्दाखेरि घरमा मेरो दुईटा बुहारी छन्, दुईटा बुहारीले पनि छोरी झैँ गरेर काम गर्छन्, उनले पनि सघाउँछन्। मेरो श्रीमान हुनुहुन्छ, श्रीमानले सघाउनुहुन्छ। दुईटा छोराहरू छन्, त्यो छोराहरूले पनि सघाउँछन्।
हामीले उहाँसँग भलाकुसारी गर्दा आफ्नो जीवनको सङ्घर्षका दिन सम्झँदा आकाश खस्ने बताउँदै संस्थालाई अन्तिम विकल्प नरोजेको भए आजसम्म पनि त्यही पुराना दिनमा नै जीवन बिताउनु पर्ने रहेछ भनेर बेला बेलामा झस्कने गरेको उहाँ बताउनुहुन्छ।
विवाह भएको मेरो 12 वर्ष उमेरमा मेरो बुवा आमाले अनि दिएका हुन्। हेर्नुहोस्, म सानै थिएँ, मलाई त्यति यो घरबार जोड्न पर्छ भन्ने मलाई याद पनि थिएन। अनि रुवाउँदै चिच्याउँदै बा आमाले दिनुभयो। घरबाट मेरो सासु आमा माग्न जानुभयो र मेरो विवाह भयो। अनि संस्थाहरू पनि कहीँ पनि थिएनन्, थाहा थिएन मलाई संस्थाको। गाउँमा अब ऋण खोजेर ऋण गरौँ भने पनि 100 गरा 5-3बाट ऋण चलाउनु पर्ने।
मैसराले अहिले यो व्यवसायबाट वार्षिक 5 लाख आम्दानी गरेपछि उहाँको घरमा आर्थिक समस्याले भने पिरोल्दैन। गाउँघर अनि छिमेकमा साह्रो गाह्रो परेको बेला उहाँलाई भने जति रकम मज्जैले विश्वास गरेर दिन्छन्। उहाँले संस्थाबाट ऋण लिएर बेलैमा किस्ता बुझाएमा व्यवसाय गर्न सजिलो हुने र खाँटी परेको बेला संस्थाबाट थप लगानी पनि गर्न सकिने भएकोले संस्थाबाट ऋण लिनुभएका सदस्यहरूलाई यस्तो सुझाव दिनुहुन्छ।
एउटा केही न केही चिज संस्थाबाट पैसा निकालेर केही न केही एउटा बाख्रा पाठा किन्नुहोस् अथवा एउटा भैँसीको ठुलो भैँसी नभए पाडा किनेर त्यो पनि भोलि भैँसी हुन्छ, अनि किनेर एउटा केही व्यवसाय गर्नुहोस् भन्छु म दिदीबहिनी। यहाँ तलतिर माथितिरको दिदीबहिनीहरूलाई मैले त्यही सम्झाउँछु। अनि अरू म आफूले पनि फाल्टु फजुल खर्च गरेन, मैले दिदीबहिनीहरूलाई पनि फजुल खर्च नगर्नुहोस्, संस्थाबाट नियमित किस्ता तिर्नुहोस्, नियमित बचत तिर्नु हाल्नुहोस्, नियमित ब्याज तिर्नुहोस् अनि भन्छु, सल्लाह सुझाव त्यही दिन्छु मैले दिदीबहिनीहरूलाई।
जीवनमा केही गर्न सकिएन भनेर पछुताउने अनि सङ्घर्ष गर्न डराउनेहरूका लागि भने मैसरा बुढा गतिलो उदाहरण बन्नुभएको छ। सुरुका सङ्घर्षका दिनलाई उहाँले मुख्य औजार बनाउनुभयो अनि सफलताको खोजीमा हिँड्दा यहाँसम्म आइपुग्नुभयो। भलै उहाँको सङ्घर्ष भने अझै रोकिएको छैन, तर आत्मसन्तुष्टि भने उहाँले प्राप्त गर्न सफल हुनुभएको छ। उहाँको यो व्यवसाय अझै प्रगतिको पथमा लम्कियोस्, हामी सबैको कामना।